नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार बलियो सरकार रहेको छ र यो बलियो सरकारसँग आम मानिसहरूले ठूलो अपेक्षा गरेका छन्। यो सरकारले समृद्धि ल्याइदिनेछ र विकासको पथमा यो सरकार हिँड्नेछ भन्ने आम मानिसहरूको र स्वयं नेपाल कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरूको पनि यो चाहना रहेको छ। अहिले आम मानिसहरूको ठूलो आशा देखिन्छ सरकारप्रति, तर सरकार गठन भएको यो करिब 5-6 महिनाको बीचमा जनताको आशा जगाउने र उनीहरूको आशा अनुसारको काम गर्ने कुरामा चाहिँ सरकार खरो उत्रन सकिरहेको छैन। ऊ अलमलमा देखिएको छ। करिब करिब 2-3 महिनाको अवधि त ऊ पार्टी एकीकरणकै काममा व्यस्त रहेको देखियो। त्यसपछिको बाँकी समय दुई देशको भ्रमणमा र बाँकी समय प्रधानमन्त्री र मन्त्री परिषद अन्य केही कामहरूमा अल्झिएको देखिएको छ। यो सरकार अब अगाडि कसरी बढ्छ होला त? यो सरकारसँग बलियो मत छ र बलियो मत भएर पनि यसले यसको सदुपयोग गर्न किन सकिरहेको छैन होला त? आजको अङ्कमा हामी मूलत यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राष्ट्रिय जनता पार्टीका नेता हुनुहुन्छ हामीसँग सर्वेन्द्रनाथ शुक्ल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो बलियो सरकार भनेर जुन भन्छ, अघि पनि मैले पनि भने, सायद तपाईँ पनि भन्नुहुन्छ, अरूले पनि भन्छन्, यो बलियो सरकार भनेर चाहिँ तपाईँ केलाई मान्नुहुन्छ?
होइन, बलियो सरकार भने जसको कार्यक्षमता देशलाई सही दिशामा लैजान्छ र उसँग निर्वाचित स्ट्रेन्थ पनि छ। दुईटै कुराको सम्मिश्रण भएन भने त्यो सरकारको क्रियाकलापले सङ्ख्यात्मक रूपमा बलियो भएको सरकारलाई स्वतः कमजोर गर्दै लैजान्छ र अहिलेको स्थिति यही हो। अहिले जुन यहाँ छ यो दुई तिहाई सरकार स्थिर हुन्छ भनेर जनताको ठुलो एउटा आकाङ्क्षा थियो, जनताले विश्वास गरिरहेका थिए। तर तपाईँले पनि अघि उल्लेख गर्नुभयो, तर कुनै पनि सरकार स्थिर हुनलाई त्यस देशको राजनीतिक शक्तिलाई समन्वय गरेर न्यूनतम सहमति गरेर हिँड्यो भने त्यो दिशा पनि सही हुन्छ र सरकारको मात्रै होइन कि देशको दशा पनि सही हुन्छ। तर यो सरकारले दुई तिहाईको दबाब, म दम्ब भनौँ कि दबाब भनौँ, म सोचिरहेको छु कुन शब्द म सेलेक्ट गरौँ, किन दम्ब धेरै नै प्रयोग भइरहेछ। यो दुई तिहाईको मानसिक दबाब र भ्रम कि म जे पनि गर्न सक्छु, यसले समन्वयभन्दा टकरावको स्थितिलाई रोजेको छ। र
प्रधानमन्त्रीको भूमिका भने चाहिँ समन्वयकारी होइन?
प्रधानमन्त्री मात्रै होइन, समग्र सरकारकै भूमिका के भने सबैलाई न्यूनतम एउटा सहमति गरौँ। मैले यो गर्न लागेको छु, तपाईँहरूले प्रत्यक्ष हेर्नुहोस्, हर कुरो देखाएर हुँदैन। जस्तो नीति कार्यक्रममा प्रतिपक्ष त मौन बस्यो, तर हुन्छ भन्ने आवाज त खालि सत्ता पक्षले मात्रै गर्यो, तर पास भयो त्यो, तर प्रतिपक्षले कुनै पनि विरोध गरेन भन्ने त्यो सहमतिको कुरा त्यसरी हुन्छ।
हो।
तर पछि आएर यो सरकारले टकरावको बाटो रोज्यो भन्ने मैले जुन कुरा भने, विगतका जुन निर्वाचन पछिको विगतको सरकारले जुन निर्णयहरू गर्यो त्यो सबैलाई एउटा निर्णयले कुचोले बढाएर जस्तै कुन निर्णय वैध छ, कुन निर्णय सही हो, कुन निर्णय गलत हो, कुनै किसिमको छानबिन भएन। एउटै कुचोले सबलाई बढार्ने एउटा निर्णय के हो भने सबै फलानो मिति पछिको सबै निर्णय अवैध, यो भनेको बदलाको भावना हो, फलानोले गरे हो त्यसैले म मान्दिनँ भन्ने किसिमको देखियो।
खारेज।
अब हेर्नुहोस्, वैध र अवैधको परीक्षण त्यो निर्वाचन भएपछि निर्वाचन हारेको सरकारको सबै निर्णय अवैध हुन्छ भन्ने कुरा ठिक होइन। अनैतिक हुन सक्छ, नैतिकताको आधारमा उसले दीर्घगामी निर्णय गर्नु हुँदैन, तर अवैध त्यसलाई ठहराउन हाम्रो कुनै पनि कानुनले त्यसलाई अवैध ठहराएको छैन। कुनै पनि स्पष्ट व्याख्या छैन कि यो कुरा चाहिँ दीर्घगामी हो, यो कुरा अल्पगामी हो भन्ने कुरो छैन, तत्कालीन हो भन्ने भनेको छैन। त्यसैले कुन निर्णयले देशलाई नोक्सान गरेको छ त्यसलाई खारिज गर्ने यो केही हेरेन।
त्यो निर्णय हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ दम्ब देख्नुभयो तपाईँले, इगो देख्नुभयो,
निर्णय गर्ने काम चाहिँ दम्ब भयो। त्यो के भने यो काङ्ग्रेसलाई मैले नसिद्ध्याइकन छोड्दिनँ भन्ने भावनाले ग्रस्त भएर काङ्ग्रेसले गलत निर्णय गरे होला, केही सही होला, केही गलत गरे होला, त्यो विश्लेषण गर्नुपर्ने, विश्लेषण गरेर कुन निर्णय ठिक कुन बेठिकको आधारमा त्यो गर्नुपर्ने निर्णय एकैचोटि बल्कमा फलानोले गरे निर्णय खारिज भनेर यसलाई अब प्रतिपक्षले
त्यो फरक बहसको विषय। प्रायःजसो चाहिँ यसरी ठुलो मत प्राप्त गरेर सरकार सञ्चालन गरिसकेपछि हामी कहाँ 46 यताकै हेर्दै आउने हो भनेदेखि चाहिँ प्राय त्यस्ता सरकार प्रमुख र त्यस्ता सरकारलाई चाहिँ यस्तो दम्ब पलाउने गर्दछ।
हेर्नुहोस्, 2/3 सरकार त आएकै छैन। तपाईँले भने 46 यो पहिला आएको थियो 17 सालभन्दा अगाडि, त्यो त्यस्तो सरकार थियो, तर 46 पछि 2/3 सरकार त आएको छैन। तर जुन कुनै काम गर्नलाई 2/3 बहुमत जुटाएर कामहरू भएका छन् 46 यता पनि, तर सरकार निर्वाचित रूपमा आएन। तर कुनै सरकार यतिको दम्ब, यतिको बदलाको भावना म सिद्ध्याउँछु नै भन्ने किसिमको भावना लिएर हिँडेको छैन। हेर्नुहोस्, त्यो
भनेको योभन्दा अगाडिका सरकारहरू जस्तो 48को गिरिजाप्रसादको सरकार, 51को मनमोहन अधिकारीको सरकार, 56को कृष्णप्रसाद भट्टराईको र 62-63 पछि प्रचण्डजीको सरकार, यिनीहरूले पनि यस्तै बदलाको भावना राखेका थिए।
65, 64, 65को सरकारले चाहिँ जरुर केही भावना राखेको थियो, केही दम्ब पनि थियो, त्यो चाहिँ हामीले हेऱ्यौँ। विभिन्न जस्तो कटुवाल प्रकरणदेखि केही कुराहरू देखिया थिए।
कटहल काण्डदेखि
46 जुन तपाईँले 48 47को सरकार भन्नुभयो, त्यसमा आफ्नै आन्तरिक विग्रहले गर्दाखेरि त्यो सरकार चल्न सकेन। 51को अल्पमतकै सरकार थियो, 56 पछि पनि आन्तरिक विग्रहले नै काम गर्यो। त्यसैले जनताले स्थिर सरकार खोजिरहेका थिए र यो सरकारलाई मत दिए। यो सरकारले आफ्नो राष्ट्रवादी नाराले मात्रै बहुमत पाएको होइन। हेर्नुहोस्, नेपाली कङ्ग्रेसको नकारात्मक र आत्मकेन्द्रित जुन अहङ्कार थियो त्यसले गर्दा पनि त्यो नेगेटिभिटीले यसलाई मत थप्यो। तैपनि स्पष्ट बहुमत त पाएन नि, पछि दुईटा थपेर जोडिएर यो अहिलेको परिस्थिति सृजना भयो।
थपिए जोडिएर अहिले अब यो परिस्थिति सिर्जना भएको छ, दुईटा जोडिए, त्यसमा चाहिँ नि अरू अरू पक्षहरू तपाईँहरूसम्मको मत परिसकेपछि यो दुई तिहाईको अवस्थामा पुगेको हो। यति धेरै मत प्राप्त भएपछि चाहिँ स्वाभाविक रूपमा दम्ब भनौँ, घमण्ड भनौँ, एक खालको चाहिँ त्यो पलाउँछ।
पलाउनु हुँदैन, तर पलाए। मैले त्यही भन्दैछु, यो सरकारले टकराव रोजेको नै पहिला गल्ती म यो काङ्ग्रेसलाई नेस्तनाबुद गर्छु अथवा प्रतिपक्षलाई म खत्तम पार्छु। डेमोक्रेसीमा बहुमतको कदर भएर सरकार बनाउँछ, अल्पमतलाई सामान्यतया सरकार सञ्चालन भन्दा नीति सञ्चालनमा अल्पमतको पनि कदर हुनुपर्छ, उसको पनि भावनाको संरक्षण हुनुपर्छ भन्ने कुरा हो। यो सरकारले निर्णय मात्रै उल्टाएन, यो विगतको सरकारले गरेको सहमति, डाक्टर केसीको सहमति त सरकारले गरेको थियो, त्यसअनुसार अध्यादेश जारी भयो, त्यो सबै कुरो भइसकेको थियो, त्यसलाई पनि उल्टाउने काम गर्यो।
त्यो पनि
हेर्नुहोस् कस्तो टकरावको भावना खोज्या हो।
तपाईँले अघि जुन परिभाषा दिनुभयो नि, बलियो सरकार कुन, कमजोर सरकार कुन भनेर, होइन, अङ्कको आधारमा मात्रै सरकार बलियो हुँदैन। तपाईँ यो कुरामा
हुँदैन, हुँदैन। सञ्चालनमा उसको क्षमता देखिनुपर्छ र त्यो क्षमता भनेको अधिकतम प्रतिपक्षको पनि विश्वास आर्जन गर्ने क्षमता हो।
त्यो मानेमा यो सरकार बलियो कि कमजोर हो?
त्यो चाहिँ एकदमै देखिएन, एकदमै कमजोर हो, एकदमै कमजोर हो। त्यो विश्वासको त्यो सङ्ख्यालाई यसले नगर्ने सङ्ख्या भन्ठान्यो, ठिक छ, गणितको रूपमा त्यो नगर्ने होला, तर भावनात्मक रूपमा देशलाई अहिलेको परिस्थितिमा जुन हामीले ठुलो फड्को मार्नुपर्ने स्थिति छ, कुनै किसिमको द्वन्द्व र टकरावलाई हामीले समाप्त गर्नुपर्छ भन्ने मूलभूत कर्तव्य हो। त्यो पनि खास गरी सिंहदरबारमा बसेर सञ्चालन गर्नेहरूको।
सरकारलाई यसरी चाहिँ टक्राउ लिनुपर्ने बाध्यता पर्यो कि ऊ आफै लाइजो भनेर जोरी खोज्न हिँड्यो
मैले हेर्दाखेरि त सोख हो, काङ्ग्रेससँग धेरै पुरानो द्वन्द्व हो तल्लो तल्लो लेभलमा, अनि तल्लो लेभललाई खुसी पार्न आफ्नो त्यो आत्म के अरे आफ्नो आफ्नो सन्तुष्टिको लागि, आत्मसन्तुष्टिको आत्मसन्तुष्टिको लागि त्यो गरे हो।
आत्मसन्तुष्टिको लागि?
जबकि सरकारको धर्म, राज्यको धर्म त्यो होइन। जहाँसम्म हुन्छ नीतिगत कुरामा, सरकार सञ्चालन कुरामा, एक्जिक्युटिभ कुरामा उहाँहरू ठिक छ,
काङ्ग्रेससँग अहिले जस्तो ऊ प्रतिपक्ष छ र कस्तो प्रतिपक्ष छ भन्दा
सबै प्रतिपक्षलाई समेट्नुपर्छ। मैले भन्न खोजेको चाहिँ काङ्ग्रेसलाई मात्रै भन्दिनँ, काङ्ग्रेस चाहिँ प्रमुख प्रतिपक्ष हो
काङ्ग्रेससँग पनि त उसले इगो लिनुपर्ने के त्यो अवस्था छ?
होइन, केही आवश्यकता छैन, यो आवश्यकता छैन। मैले भने नि यो सोख मात्रै हो।
यहाँनिर चाहिँ
यो पुरानो इगोलाई झन बढी रूपमा निरन्तरता दिन खोजेको मात्रै हो।
काङ्ग्रेसले पनि यहाँनिर अनावश्यक न्यु खोजिराखेको छ कि खोचे थापिराखेको छ कि सरकारसँग?
हेर्नुहोस्, अहिलेसम्म त पहिला मैले सुरुमै भने तपाईँको नीति कार्यक्रममा नेपाली काङ्ग्रेस त मौन बस्यो, जबकि धेरै कुराहरू यस्ता थिए जहाँ उसले आफ्नो फरक मत भन्नु पर्थ्यो। अब समर्थन हो, प्रमुख प्रतिपक्षले नीति कार्यक्रममा कुनै पनि खोट नदेख्नु या त प्रतिपक्षको अक्षमता हो या एकदम त्यति पर्फेक्ट छ नीति कार्यक्रम कि केही बोल्नै नपर्ने।
मौन बस्नु भनेको एक किसिमको सहमति हो, समर्थन हो, समर्थन
एकातिर उसले पर्फेक्ट छैन पनि भन्दै गर्यो बाहिर, तर हाउसमा उसले के पनि गरेन।
हो। हो, नीति
भन्दाखेरि यो खोजेको टकराव होइन, यो टकराव पछिको जवाब हो।
टक्राउ प्रधानमन्त्री सरकारबाट
सरकारले टकराव गर्न खोज्यो, अब ऊ जवाबको लागि संसद र सडकमा उत्र्यो। तर
काङ्ग्रेस भनेको काङ्ग्रेसलाई निम्ता दिइयो आइजो भिड्न भनेर।
काङ्ग्रेसलाई चुनौती दियो, काङ्ग्रेसलाई निम्ता दियो, काङ्ग्रेसलाई त्यो परिस्थितिमा जान ढकेलियो, काङ्ग्रेस गयो र गर्यो।
अब यो त्यस भएदेखि यो भिडन्त जारी रहन्छ।
हेर्नुहोस्, अब त मलाई के लाग्छ भने काङ्ग्रेस पनि अब डाक्टर केसीको कुरा त धेरै गम्भीर थियो, किनभने यसले अभिव्यक्तिको स्वतन्त्रतालाई, क्षेत्रलाई प्रतिबन्धित गर्यो, संविधानको विपरीतमा काम गर्यो, धेरै कुराहरू त्यसले गल्ती गर्यो र त्यसले गर्दाखेरि काङ्ग्रेस आयो। जुन किसिमको जुम्ला हस्पिटलमा प्रहरीको व्यवहार भयो आदि इत्यादि तमाम यस्ता कुरा थियो जुन लोकतन्त्रमाथि प्रत्यक्ष प्रहार थियो र काङ्ग्रेस यहाँ आउनु पर्थ्यो, आयो। हामीले पनि भर्सना गऱ्यौँ त्यो कुराहरूको विरुद्धमा हामी बोल्यौँ, डाक्टर केसीलाई समर्थन गऱ्यौँ। यी कुराहरू हुँदा हुँदै अहिले आएर अब चाहिँ काङ्ग्रेसले जुन विभिन्न कुराहरू काङ्ग्रेस उठाइरहेछ, अहिलेसम्म कुनै ठोस इस्यु पाएको छैन, तर यो सरकार यस्तै किसिमले व्यवहार गर्यो र यस्तै किसिमले अगाडि बढ्यो भने दिनौँ एउटा इस्यु जन्मिन्छन्। त्यस्ता इस्युहरू जन्माउन धेरै मेहनत गर्नु पर्दैन,
खुद्रा इस्युहरू नै भोलि ठुलो इस्यु
ठुलो इस्यु भएर जान्छ। होइन, अब नारीको त्यत्रो ठुलो अपमान भयो, हामीले 33% महिलालाई सुरक्षित गरेका छौँ, उहाँ भने कुनै कुरो थाहा नपाइकन यो हर कुरोलाई सामान्यीकरण गर्ने मन्त्रीहरू एक्सपर्ट हुनुहुन्छ यो सरकारभित्र। जस्तो एकजना वरिष्ठ मन्त्रीले म ठेकेदारहरूलाई थुनिदिन्छु भनेर भन्नुभयो, एउटाले चाहिँ ल म कुनै किसिमले यातायातको सिन्डिकेट चल्न दिन्न, तर के भयो अहिले धरातली यथार्थ के छ?
भन्नुभयो।
ठेकेदारहरू पनि त्यही हिसाबले हिँडिरहेछन्।
यसको नैतिक जिम्मेदारी तपाईँहरूको काँधसम्म पनि आइपुग्छ कि आइपुग्दैन? किनभने तपाईँहरूले पनि मत दिएर जिताएको सरकार हो यो।
होइन, म तपाईँले भनेको कुरोमा म केमा समर्थन गर्छु भने हामीले कुन हिसाबले समर्थन गर्यौँ भन्ने कुरोलाई हेर्नुपर्छ। सरकार प्रधानमन्त्रीजीले हाम्रा नेतालाई बोलाउनु भयो, उहाँ गएपछि उहाँले सरकारमा आउन आमन्त्रण गर्नुभयो। उहाँले बडो विनम्रतापूर्वक हामी सरकारमा आफ्नो मुद्दा सडकमा छोडेर सरकारमा जान सक्दैनौँ भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीजीले त्यसो भए मलाई समर्थन गर्नुहोस् प्रधानमन्त्रीको मतमा भन्ने उहाँले समर्थन माग्नुभयो। समर्थनको लागि हाम्रो न्यूनतम शर्त हामीले अगाडि राख्यौँ कि हाम्रा मुद्दाहरू छन्, त्यो मुद्दामा तपाईँको स्पष्ट र सकारात्मक दृष्टिकोण आउनुपर्छ। उहाँले हामी सकारात्मक छौँ भन्नुभयो, यसलाई डिफाइन पछि बसेर गरौँला भन्नुभयो, त्यस हिसाबले हामीले समर्थन गरेका छौँ।
गरेको। अब समर्थन
तर त्यो समर्थनको यदि दुरुपयोग भयो, यस्तै कुराहरू भयो भनेर यसलाई हामीले पनि सोच्नुपर्ने स्थिति आउँछ। र यसै सन्दर्भमा गएको यो
अहिले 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 तपाईँहरूले सोच्दाखेरि चाहिँ तपाईँहरूको समर्थनको दुरुपयोग भइराखेको छ कि सदुपयोग भइराखेको छ?
होइन, समर्थनको अधिकतम दुरुपयोग भइरहेछ, किनभने विकास र समृद्धिको कुरामा हामीले समर्थन गरेका हो त विकास र समृद्धिको त दशक पछाडिको सपनाहरू अहिले बाँडिराखिया छ।
अस्ति महन्त ठाकुरले प्रधानमन्त्रीलाई भेट्नुभएछ, मैले पाएको सूचना अनुसार, गलत पनि हुनसक्छ, गलत हो भने भेट्नुभएछ।
एकदम होइन, सही कुरा हो, सही कुरा हो।
भेट्दाखेरि संविधान संशोधन लगायतका कुराहरूमा उहाँले स्मरण गराउनु भयो। प्रधानमन्त्रीको जवाफ मैले सुनेसम्म अब कहाँ यो कुरा ल्याइराखेको, विकासको कुरा ल्याउनुहोस् न, विकासको कुरामा पो अब अगाडि बढ्ने हो त भनेर उहाँले जवाफ दिनुभएछ।
होइन, विकासको कुरामा त हामीले उहाँलाई समर्थन गरेकै छौँ, विकासको कुरामा हामीले त भनिराखेकै छौँ, तर विकासको कुरा पनि जनताले देखाएको छैन।
तर त्यो तपाईँले होइन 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 होइन, मन्त्रीजीले भेट्दाखेरि चाहिँ नि यसरी विकास गरौँ, यहाँनिर यस्तो चाहिन्छ यस्तो चाहिन्छ भनेर कङ्क्रिट र क्रिएटिभ कुराहरू चाहियो भन्ने प्रधानमन्त्रीको भनाइ रहेछ।
विकासको कुरा म गर्छु, अरू कुरालाई मतलब छैन भन्नुभएको छैन प्रधानमन्त्रीजीले। होइन, त्यो हामीले नीति कार्यक्रम र बजेटको बिचमा उहाँलाई लगेर लिस्ट नै दिएका छौँ कि यो यो कुरो तपाईँहरूले गरिदिनुपर्छ भनेर हामीले लिस्ट नै दिएका छौँ, लिखित दस्तावेज प्रधानमन्त्रीज्यूलाई पढेर पनि सुनायौँ, लेखेर पनि दियौँ, तर न त्यो बजेटमा आयो न अब त्यो अलिकति उसको लागि ढिला पनि भइसकेको थियो नीति कार्यक्रमको लागि, त्यो छलफल चलिरहेको थियो।
प्रधानमन्त्रीज्यूलाई
उहाँहरूले संशोधन गर्ने मतलब भएन, हामीले आफ्नो संशोधन प्रस्तुत, हामीले संशोधन गऱ्यौँ, ल यो कुरो बजेटमा आउँछ भन्ने उहाँले भन्नुभएको थियो, त्यहाँ पनि त्यो आएन।
बजेटमा चाहिँ आएन।
त समृद्धि र विकास एकै चरणमा एकै फड्कोमा हुन्छ भन्ने कुरा पनि व्यवहारिक होइन। तर उहाँले जुन कमिटमेन्ट गर्नुभयो, म गर्छु, उहाँले त्यो बाटोमा सरकार अगाडि बढेको अनुभूति हामीलाई आजसम्म भएको छैन।
प्रधानमन्त्री र त्यो प्रधानमन्त्रीको जवाफले नि यो अब संशोधन संशोधन यतातिर होइन, विकासको कुरातर्फ जाउँ न भन्नुको मतलब संशोधनको मुद्दा दोस्रो होइन तेस्रो चौथो प्राथमिकतामा परेछ भन्ने कुरा त यसै बुझ्यो नि।
होइन, त्यो कुरो संशोधनको कुरो उहाँले यो छोडिदिउँ भनेर उहाँले भन्नुभयो होइन। यो तपाईँहरूको विकासको कुरामा पनि तपाईँहरूसँग मिलेर हामी विकास गर्ने, 2 नम्बर प्रदेश र अरू ठाउँमा जहाँ जहाँ तपाईँहरूको के के भनाइ छ त्यो हामी मिलेर गरौँ, कहाँ हाउसिङको जरुरी छ, कहाँ के छ भने जवानी जवा खर्च भन्छन् नि, मौखिक उहाँले सबै कुरो अङ्ग पुर्याउने काम गरिदिनु भयो विकासको कुरामा। त्यसको लक्षण त देखिनु पर्यो नि, त्यो लक्षण कहाँनिर देखिनु पर्यो भने नीति कार्यक्रम र बजेटमा देखिनु पर्यो।
तपाईँहरूको सरोकारको विषय चाहिँ अहिले विकासको विषय हो कि हिजोदेखि उठाउँदै आएको संविधान संशोधनको विषय हो?
दुइटै हामीले के भनेका छौँ भने विकास र समृद्धिको कुरो यो सरकारले गर्यो। सबभन्दा अविकसित क्षेत्र र सुगम भइकन सबभन्दा अविकसित भूभाग त्यही हो, खास गरी पर्सादेखि सप्तरीसम्म सुगम भइकन अविकसित र पश्चिममा बर्दिया, बाँके लगायतका भागहरू त्यस्ता छन् जुन अविकसित छन्, धेरै अविकसित छन्, थोरै अविकसित त करिब करिब सबै होला, धेरै अविकसित छन्।
त्यसलाई त प्रदेश सरकारले
प्रदेश सरकार बिचरा, अब प्रदेशको त के छ, म व्यथा म तपाईँलाई भनिहालौँ, यो देशमा सङ्घीयता लागू भयो तर केन्द्रीयता छुट्या छैन।
ठिक लाउने भयो।
प्रधानमन्त्रीजीले प्रदेश सभामा गएर भाषण गर्दै हुनुहुन्छ, यो केन्द्रीयतालाई बलियो पार्ने हो कि सङ्घीयतालाई बलियो पार्ने हो, आफै विश्लेषण गर्नु।
संविधानमा त प्रधानमन्त्रीले प्रदेश सभामा गएर बोल्ने काहीँ पनि देख्दैनौँ हामी धारा।
छैन।
तपाईँहरू त फेरि बोल्नु न त फेरि।
मैले ती म होइन बोल्न बोले कहाँ हो र, हामीले बोलिरहेछौँ, तपाईँकै अगाडि बोल्नु भने त जनताकै अगाडि बोलेका छौँ नि। हेर्नुहोस्, प्रदेशमा गएर बोलिरहेछ, प्रदेश सभा अधिकारविहीन छ। पहिला हामीले उठायौँ संविधान बन्दाखेरि, अहिले 6वटा प्रदेश उहाँहरूकै हातमा छ र उहाँहरूको मुख्यमन्त्री, कानुन मन्त्री र उहाँहरूको अर्थमन्त्रीले पनि बारम्बार हामीलाई अधिकार दिएन, हामीलाई बजेट दिएन, हामीलाई पङ्गु पारियो भन्ने जुन कुरो हामीले संविधान सभामा उठायौँ 2 वर्ष अगाडि, अहिले आएर उहाँहरूकै क्याडरले मुख्यमन्त्री र स्टेटका विभिन्न अङ्गले उहाँहरूले उठाइराख्नु भएको छ।
तर 2 नम्बर फेरि होइन, तर बुझेँ, तर 2 नम्बर प्रदेश त फेरि तपाईँहरूको हातमा छ नि त होइन?
त प्रदेश भनेको 2 नम्बरको मात्रै कुरा गरेँ, मैले सातै प्रदेशको कुरा गरिरहेको छु। छ त अधिकार दिने भने त केन्द्रले हो नि।
अघि तपाईँले भनेकै हिसाबले कुरा गर्ने हो भनेदेखि चाहिँ सुगम, भौगोलिक हिसाबले सुगम, अन्य हिसाबले दुर्गम र अविकसित त त्यही नै क्षेत्र रहेछ।
अधिकार एकदम सही कुरा हो।
अब
तिजोरीको साँचो तपाईँले राख्नुहोस्, सुपरभाइजर मलाई बनाइदिनुहोस्, म विकास गर्न सक्छु जबसम्म तपाईँले तिजोरी खोल्नुहुन्न। तिजोरीको साँचो केन्द्रको हातमा छ, केन्द्रले बजेट नदिने अनि ल तिमीहरूलाई न अधिकार दिने न बजेट दिने, दुइटै दिया छैन। हेर्नुहोस्,
रिसोर्सेस चाहिँ त्यहाँ आफ्नो केही छैन।
छ लिमिटेड रिसोर्स, जति विकासको आवश्यकता छ त्यो हिसाबले रिसोर्सेस त कहीँ पनि छैन नि। त रिसोर्सेसको लागि पनि त अधिकार चाहियो नि, त्यो रिसोर्सेस माथि पनि केन्द्रको अधिकार बढी छ र सबभन्दा बढी राजस्व उठ्ने 2 नम्बर माने प्रदेश जुन छ वो दोस्रोमा पर्छ।
रिसोर्सेस भने चाहिँ
देशभरिको 7वटा प्रदेशमा सबभन्दा बढी राजस्व उठाउने दोस्रो प्रदेश त्यो हो। तर अनुदानको हिसाबले हेर्नु भने दयनीय उसकै मात्रै होइन, अरू प्रदेशहरूको पनि दयनीय स्थिति छ। म 2 नम्बर प्रदेशको मात्रै कुरा गर्दिनँ, तपाईँले 2 नम्बरमा गर्नुभयो, म त सबैको कुरा गरिरहेको छु, धेरै सबैको।
2 नम्बर होइन, मैले चाहिँ 2 नम्बर सबैकै कुरा गर्ने हो भनेदेखि पनि अरू प्रदेशकाहरू नि के भन्दैछन् भने सरकारले चाहिँ तपाईँले भनेकै केन्द्रीयता लाद्यो, यो सङ्घीय स्वरूप पनि होइन, सङ्घीय ढाँचामा जान खोजेको पनि देखिएन, बजेट पनि डिस्ट्रिब्युसन गरिएन, अधिकार पनि दिएन भनेर भन्दैछन्।
एकदम
तपाईँले हेर्दाखेरि चाहिँ के त अब यो हिजोको अञ्चलाधीशको कार्यालय या जिल्ला विकासको कार्यालय जस्तो भयो अब यो प्रदेशहरू?
मैले त त्योभन्दा नि कमजोर देखिरहेको छु। जिल्ला विकासको कार्यालय भन्दा म कसरी भन्छु भने जिल्ला विकासले गाउँमा भएको विकासलाई अनुगमन गर्थ्यो, निरीक्षण गर्थ्यो, स्वीकृत गर्थ्यो, हेर्थ्यो। अब अहिले गाउँलाई स्वायत्तता दियो, स्वायत्ततालाई स्वेच्छाचारिताको रूपमा प्रयोग गरियो। अहिले त्यहाँ एउटा गाउँपालिकाले एपोइन्ट गरेको सब ओभरसियरले कुन स्तरको काम गरेको छ भने जुन हिजो, यो ध्यानले सुन्नुहोस्, म तपाईँ मार्फत जनतालाई पनि भन्न चाहन्छु, हिजोको जिल्ला प्राविधिक कार्यालयको डीले गर्ने काम गाउँपालिकाको एक मात्र सब ओभरसियरले गरिरहेछ, डिजाइन गरिरहेछ, एस्टिमेट गरिरहेछ, अनुगमन गरिरहेछ, दस्तखत गरिरहेछ, उसले दस्तखत गरेर करोडौँ रुपियाँ भित्र बाहिर गइरहेछ। भोलि त्यो कहाँको कसरी हो भने कन्ट्र्याक्टमा राख्या हो, कुनै बेला पनि भाग्न सक्छ त्यो, त्यसको कुनै बन्धन छैन, त्यो स्थायी कर्मचारी होइन। त्यस्तो मान्छेमाथि अर्थात् क्षमता वृद्धिको कुनै उपाय गरिएको छैन। न्यायिक समितिहरू बनाइया छ, उपाध्यक्षहरूलाई त्यो जिम्मा दिया छ। न्यायको क ख ग नजान्ने मान्छेलाई त्यो जिम्मेवारी दिया छ कि तपाईँले मुद्दा छिनिदिनुहोस्। उहाँहरूले के मात्रै जान्नुभएको छ भने मेरो पार्टीको हो भने हुन्छ भन्छु, नभए हुँदैन, त्यसको विचारै गर्दिनँ। त्यो बाहेक अहिले जुन प्रत्यक्ष धरातलमा देखिया छ, हेर्नुहोस्, जुनसुकै पार्टीको, म भन्दिनँ फलानु न ढेकानो, त्यो सबै खालका मान्छे त्यसमा चाहिँ माने त्यो इम्प्र्याक्टिकल देखिया छ।
सबै खालका,
त मैले तपाईँलाई भन्न खोजेको यो तीन तहको सरकारलाई सही रूपमा सञ्चालन गर्ने जिम्मेवारी केन्द्र सरकारको हो र केन्द्रीय सरकारको हो।
मतलब
सबैलाई सही फिडब्याक दिने, सबैलाई भोजन दिने, सब।
अहिले जसरी चलिराखेको छ अहिले यसै गरी चल्यो भनेदेखि चाहिँ यो सङ्घीयता चल्छ कि चल्दैन?
म त्यही भन्दै थिएँ, म तपाईँले मलाई बिचमा रोकिदिनु भयो। यो जुन किसिमले तिनै तहलाई अक्षम रूपले सञ्चालन गर्ने छुट दिएको छ अथवा यसलाई क्षमताका साथ अगाडि बढाउन प्रयास गरिएको छैन, त्यसले के देखाउँछ भने हिजो सङ्घीयतालाई नरुचाएका मान्छेहरू नै अहिले ड्राइभिङ सिटमा छन्। कहीँ अप्रत्यक्ष रूपमा सङ्घीयतालाई फ्लप गराउने खेल त भइरहेको छैन भन्ने कुरा धेरै मान्छेको मनमा डर छ। उहाँहरूकै क्षेत्र प्रदेशको मान्छेहरूले तपाईँको अगाडि भन्न डराउँछन् होला, क्यामेराको अगाडि भन्न डराउँछन् होला, व्यक्तिगत सायद तपाईँको अगाडि पनि भन्छन् होला, तर उहाँहरू नै यो सङ्घीयता फ्लप गर्ने खेल भइरहेछ, यो सङ्घीयता त समाप्त हुने भयो भन्ने मैले यहाँ नाम तोक्न मिल्दैन, नत्र मैले नाम तोकेर भनिदिन्थेँ। मैले एमालेकै विभिन्न तहका मान्छेहरूले सङ्घीयता कमजोर भएको महसुस गरिराख्नु भएको छ र केहीले त व्यक्त पनि गर्नुभएको छ।
अब यो टिक्छ कि टिक्दैन त त्यसो भएदेखि?
अब फेल गराउन चाहिँ उद्यत भए जसको हात ट्रक के अरे बसको ड्राइभरले नै यो बसलाई म लगेर खाल्डोमा खन्याउँछु भनेर खोज्यो भने ऊ आफू त हाम फाल्ला, बस त जान्छ।
अब फेरि जिम्मेदारीको कुरा आयो, तपाईँहरूकोसम्म पनि आइपुग्यो, फेरि अगाडिकैमा जोडेँ है। अब नैतिक जिम्मेदारी चाहिँ यो मानेमा आयो कि समर्थन तपाईँहरूले दिएको नाताले फेलै हुँदाखेरि त हिजो सङ्घीयता भन्थ्यो, आज फेल गराउनेमा पनि कहीँ न कहीँ हात त राजापाको पनि रह्यो भनेर त प्रदेशको जिम्मेदारी समातेको छ, केन्द्र सरकारलाई पनि समर्थन दिएको छ कि फिर्ता लिएको त मैले सुनेको छैन अहिलेसम्म।
एकदम छ नि। अब एउटा प्रदेशको जिम्मेवारी नै समात्या छ। फिर्ता लिने भन्ने कुरा जहाँसम्म छ, हाम्रो केही कुराहरू हामीले राख्यौँ, केही कुरा प्रधानमन्त्रीले राख्नुभयो। पहिलो भेटमा प्रधानमन्त्रीका कुरा हामीले पुरा गरिदियौँ उहाँलाई मत दिएर। अर्को उहाँले सरकारमा जाने भन्नुभयो, हामी जान सक्दैनौँ भन्यो। हाम्रा कुरा प्रधानमन्त्रीले हुन्छ भन्नुभयो। अब त्यो हुन्छ पहिला पनि उहाँले प्रधानमन्त्री हुँदाखेरि धेरैपल्ट भन्नुभएको थियो, त्यो हुन्छ पुरा गर्ने ब्ल्याक एन्ड व्हाइटमा सही बाटोमा भयो। पहिला त ब्ल्याक एन्ड व्हाइटमा पनि थियो पर्चा, उहाँको परराष्ट्र मन्त्रीज्यूले हामीलाई दिनुभएको थियो यो बाटो हो, तर भएन, त्यो अनुभवलाई छोडिदिउँ। अहिलेको कुरा उहाँले अलि विश्वसनीय तरिकाले कुरा चाहिँ गर्नुभयो पहिलाको तुलनामा, तर यो विश्वसनीयता जबसम्म देखिँदैन तबसम्म हामीले धेरै दिनसम्म यसलाई यसै रूपमा लिएर हिँड्न सक्दैनौँ। हेर्नुहोस्, श्रीमान श्रीमतीको डाइभोर्स गर्नलाई पनि त प्रक्रियाबाट जानुपर्छ भने यो सरकारमा हामीले एकछिनमा सहयोग गर्ने अनि एकछिनमा हामीले फिर्ता लिने भन्दा उहाँहरूलाई यथेष्ट मौका दिएर हामीले एकचोटि नोटिस दियौँ, फेरि पनि नोटिस दिन्छौँ, भएन भने हामी किन्चित पनि अप्ठ्यारो मान्दैनौँ।
बेल बजाइहाल्नुहुन्छ।
उहाँहरूलाई गुड बाई गर्नलाई हामीले अप्ठ्यारो मान्दैनौँ, किनभने हाम्रो एकमात्र स्वार्थ, हामीले उहाँहरूसँग केही मागेका छैनौँ।
त्यो त्यो त्यो
हामीलाई राजदूत बनाइदेऊ, हामीलाई फलानु आयोगमा राखिदेऊ, हामीलाई यहाँ पठाइदेऊ, हामीलाई मन्त्री बनाइदेऊ, हामीले के पनि भनेका छैनौँ। हामीले एकमात्र कुरा के गरेका छौँ भने हाम्रो मुद्दामा तिमी सकारात्मक रूपमा प्रस्तुत भइदेऊ। दुईटा कुरा, एउटा झुटा मुद्दाहरू फिर्ता गर्ने कुरा, एउटा चाहिँ हाम्रो संशोधनका मुद्दाहरू कमसेकम सुरु गरिदेऊ। तिमी अगाडि बढ्ने, एक कदम अगाडि बढ र यो चाहिँ हामीले तत्काल गर्छौँ, यो अहिले गर्न सक्दैनौँ भन्ने डिफाइन गर्न अगाडि आऊ।
राजनीतिको चतुर खेलाडीहरू हो नि तपाईँहरू पनि, धेरै कमजोर अबोध बालक त होइन।
एकदम होइन।
र तपाईँहरूले चाहिँ
अब उहाँहरूले हामीलाई अबोध भन्ठान्नुभयो कि भन्ने थाहा छैन। अब हामीलाई चाहिँ त्यो आत्मज्ञान छैन कि हामी अबोध हो भनेर।
र अहिले यसो हेर्दाखेरि हिजो ब्ल्याङ्क चेक दिएछ, साइन गरिहालियो, उहाँले त चेक साटिहाल्नुभयो, क्यास लिइहाल्नुभयो, हामीलाई समस्या पर्यो भन्ने लागेको छैन अहिले?
हेर्नुहोस्, उहाँले कुरा राखेको 3-4 दिन पछि नै उहाँको काम थियो। उहाँको काम त 2 दिन पछाडि नै उहाँलाई मत चाहिएको थियो। पहिला गर्नुपर्ने हामीले नै हो, किनभने प्रधानमन्त्री नभइकन उहाँले हाम्रो कुरा गर्ने कुरो त आएन।
बाँकी कुरा हुँदैन थियो।
अनि हाम्रो उहाँ प्रधानमन्त्री हुनासाथ चाहिँ उहाँ अब विदेश यात्रामा दौडिहाल्नुभयो, दुईटै छिमेकीलाई रिझाउन गर्नुभयो, राम्रै काम गर्नुभयो सन्तुलनमा, त्यसमा मैले कुनै खासै आलोचना गर्न चाहन्न। तर त्यस पछाडिका उहाँका जुन क्रियाकलापहरू छन् त्यो विभिन्न आयाममा हेर्दाखेरि त्यसबाट हामी बिल्कुल सन्तुष्ट छैनौँ। र खास गरी हाम्रो मुद्दामा जुन उहाँले के भन्नुभएको थियो भने केही समय लाग्छ, तपाईँहरूको कुरा म गरिदिन्छु, मलाई केही समय दिनुहोस्।
आज फेरि यस्तो होइन, आज फेरि यस्तो अवस्था आइपुग्यो नि, जस्तो हिजो मत दिँदाखेरि एउटा फल अलग्गै खालको त्यति बेलाको रापताप थियो नि त होइन, अहिले अलग्गै माहौल के बन्यो भने मानिलिउँ कि तपाईँहरूले समर्थन फिर्ता लिनुभयो, सरकारलाई के फरक पर्छ?
होइन, हामीले त्यो बेलामा पनि सरकारलाई फरक पर्ने स्थिति थिएन, किनभने फोरम पहिल्यै कमिटेड भइसकेको थियो सरकारमा जानलाई।
अहिले त उहाँ मन्त्री नै,
अहिले सरकारमा जान कमिटेड थियो, अहिले गइसक्नु।
अहिले त गइसक्नुभयो।
हामीले त्यो कमिटमेन्ट गरेका थियौँ। त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा फगत के मात्रै फरक छ भने अहिले सरकार जनताद्वारा आलोचित बनेको छ, त्यो बेलामा आलोचित हुन बाँकी थियो, म त्यसरी भन्छु, आलोचित हुन बाँकी थियो। त हामीले उहाँहरूले कसरी काम गर्नु
अहिले तपाईँहरूले फिर्ता लिनुभयो भने यति मात्रै हुनुभयो कि तपाईँहरू सडकमा गएर कङ्ग्रेसको साथी हुनुभयो, यति मात्रै हुनुभयो, अरू के हुन्छ र?
होइन होइन होइन, हामी काङ्ग्रेसको साथी हुने नहुने त फेरि अर्कै अध्याय छ। त्यो काङ्ग्रेसको आफ्नो क्षमता र काङ्ग्रेसको प्रस्तुतिमा भर पर्छ। अहिले त काङ्ग्रेस आफैमा यति धेरै विभाजित छ, मैले अघि नै भने नि तपाईँलाई, एमाले जित्नेमा आत्मकेन्द्रित अहङ्कार पनि एउटा कारण हो। काङ्ग्रेसको आत्मकेन्द्रित अहङ्कारले गर्दा एमाले विजयी भयो, त्यो पनि एउटा भोट थप्यो। हेर्नुहोस्
तपाईँहरूलाई थप समस्या के पर्ने हो भने यता सरकारले त एक झापु हान्ने नै भयो समर्थन तपाईँहरूको काम नगरिदिएपछि, काङ्ग्रेसले पनि देख्यौ हिजो गएको होइन सरकारसँग मिल्न, अब कहाँ अब यतैतिर नआइकन सुख छैन भनेर उसले पनि विश्वास नगर्ने भयो।
प्रकाशजी, हामी चुनाव लड्दाखेरि जुन तेस्रो दलको रूपमा अहिले प्रस्तुत भएका छौँ त्यो काङ्ग्रेस र एमाले दुइटैसँग लडेर ल्याएको पोजिसन हो। त्यसैले त्यसमा हामी पछाडि जाउँला भन्ने चिन्ता हामीलाई छैन। काङ्ग्रेस सही रूपमा प्रस्तुत भयो र एमाले यस्तै किसिमले गल्ती गर्न गयो भने भोलि सम्बन्ध बन्न सक्छ। एमाले सही रूपमा प्रस्तुत भयो र हाम्रो मुद्दालाई सम्बोधन गर्यो भने एमालेसँग पनि सहकार्यको स्थिति आउन सक्छ।
यो दुईवटा मध्ये सम्भावना बढी चाहिँ जस्तो सरकारले तपाईँहरूले उठाउनु भएको मुद्दालाई अगाडि बढाएर कम्तीमा पनि संशोधनको मुद्दालाई हाउसमा प्रवेश गराउने सम्भावना कति देख्नुहुन्छ?
होइन, सरकारले पहिला त हामीसँग छलफल नै गर्न बाँकी छ कि उसले तत्काल के कुरा गर्न खोजेको छ, कसरी गर्न खोजेको छ, के, किनभने हाम्रो मुद्दा त उसँग छ, त्यो त देशभरिले थाहा पाइसकेको मुद्दा हो।
र त त्यो यो मुद्दा चाहिँ अब सरकारको मर्जीमा भर पर्ने भयो, उसलाई इच्छा लागे लैजाने भयो, इच्छा नलागे छाडिदिने भयो।
त सरकारको जुन कमिटमेन्ट छ, मैले प्रतिबद्धता गरेँ, मैले तपाईँहरूसँग झुटो प्रतिबद्धता गरे हो, म सक्दिनँ त्यो गर्न भन्ने कुरो सरकार त त्यसरी भन्नु पर्यो नि।
उसले यदि लान चाहेन भनेदेखि तपाईँहरूसँग विकल्प पनि के रह्यो र?
होइन, हामीसँग विकल्प त पहिला पनि मैले भने नि, यो परिणाम ल्याउन पनि हामीले जनता नै हाम्रो विकल्प हो, अहिलेको पनि हामीसँग जनता नै विकल्प हो, अर्को विकल्प छैन। हामी सङ्घर्ष गर्ने बाचा गरेर पुगेका छौँ, त्यो सङ्घर्ष हाम्रो जारी रहन्छ। तर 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 यहाँनिर म तपाईँलाई जोड्न चाहन्छु एउटा अत्यन्त महत्त्वपूर्ण कुरा के हो भने, जनताले 6वटा प्रदेशमा एमालेलाई बहुमत दियो, एउटा प्रदेशमा मधेसवादी शक्तिलाई दियो, दुइटै एकअर्का, दुइटैको एजेन्डा एकअर्काको विरोधी थिए। उहाँहरूले एउटा अडान राख्नुभयो, हामीले त्यसको विपक्षमा हामीले संविधान संशोधन भन्यौँ, उहाँहरूले नो संशोधन भन्नुभयो।
त दुईटै शक्तिलाई जनताले विजित गरेर पठाइदिए। पठाइदिएपछि अब यदि वास्तवमा यो सरकारको एजेन्डा समृद्धि र विकास हो भने त्यो द्वन्द्व, त्यो पुनः द्वन्द्वलाई यो सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यो शक्ति र यो शक्ति द्वन्द्वमा गयो भने यो देशको लागि धेरै हानिकारक हुन्छ भने हामीले यो कुरा रियलाइज गरिरहेछौँ। हामीसँग कुरा गर्दा उहाँहरूले पनि गर्नुहुन्छ, यो दुईटै शक्ति मिलेर जानुपर्छ भन्नेमा बुद्धिजीवीहरू पनि, स्वतन्त्र बुद्धिजीवीहरूको पनि भनाइ त्यही छ।
फेरि यसरी पनि हेरे होला, तपाईँहरू फेरि द्वन्द्वमै नगएको, आन्दोलनमै नगएको, सडकमै नगएको शक्ति पनि त होइन नि, होइन? गएर पनि त के भयो र? फेरि त्यसरी पनि त हेरे होला नि त सरकारले।
होइन होइन, गएर गएर धेरै कुरा भएको छ, केही
जाँदै आउँदै आउँदैनौँ, चुनावमै आउँदैनौँ, भागै लिँदैनौँ, संविधान मान्दै मान्दैनौँ भनेर पनि त के चाहिँ भयो र?
होइन न अहिले पनि सुन्नु होइन भयो, होइन सुन्नुहोस्, आउने यहीँ रहेछ भने त हामी यहीँ बसेर भने हो नि त।
आखिर आउने त यहीँ रहेछ।
त्यो हामी त्यो बेलामा यो संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने शक्ति हामी होइन, तपाईँ सायद भ्रममा पर्नु हो।
म
हामीले पुनर्लेखन भनेको छैन, हामीले के भनेको छौँ भने त्रुटि सच्याउनुपर्छ।
पुनर्लेखन भनिराखेको छ
र त्यो आज पनि हामी भनिरहे, हेर्नुहोस् हामीले सच्याउन लाग्यौँ नि त, त्यति कुरा सर्टेन कुराहरू त सच्चिए नि, जस्तो प्रतिनिधित्वको सवाल सच्चियो, अनि स्थानीय निकायको सङ्ख्यामा वृद्धि भयो, धेरै कुरा हाम्रो गराल के भयो भन्ने कुरा नभन्नुहोस्, धेरै कुरा उपलब्धि भयो।
तपाईँहरूले। अब त्यस भएदेखि चित्त तपाईँहरूको माग त होइन, त्यस भए त तपाईँहरूको माग त पुरा भइसकेछ नि।
र सबभन्दा कुरो होइन होइन, आंशिक रूपमा भएको छ, आंशिक रूपमा बाँकी छ। अब तपाईँलाई मैले 100 रुपियाँ तपाईँलाई तिर्नुपर्ने थियो भने मैले 50 रुपियाँ तपाईँलाई तिर्दैमा तपाईँको फच्चेको भन्नुहुन्छ भने मेरो भनाइ केही छैन, होइन 50 बाँकी छ भन्ने तपाईँले भन्नुपर्ने हो।
अहिलेलाई यतिमा चुप। अब फेरि पब्लिकमा गएर जनमत ल्याउने, अहिले जसरी उहाँहरू ठुलो हुनुभएको छ, भोलि ल्याएर चाहिँ संशोधन गर्ने एउटा ठाउँ बाँकी रह्यो तपाईँहरूलाई।
होइन, त्यसरी भन्दैनौँ हामी। हामीले मात्रै हाम्रै सङ्ख्याले नै संशोधन हुन्छ भन्ने कुरा होइन। हिजोको चुनावभन्दा अगाडिको उहाँहरूको मानसिकता अहिले परिवर्तन नभएको भए उहाँहरूले फोरमलाई सरकारमा लिनु भनेकै फोरमको एजेन्डालाई उहाँहरूले स्वीकार गरे हो।
त्यो त
हेर्नुहोस्, उहाँहरूले स्वीकार नगरेको भए फोरमलाई उहाँले एक अर्काको विपरीतमा उभिएको चुनावको टाइममा उहाँहरूले सरकारमा बोलाउनु भनेको त
फोरम सरकारमा गएर संविधान संशोधनै गराएछ भनेदेखि पनि राजपालाई के भयो र?
होइन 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 होइन, त्यो हामी भन्दैनौँ, त्यो भनेकै छैन। मैले तपाईँलाई के भने भने उहाँहरू पनि फ्लेक्सिबल हुनुभयो। जुन फोर्सले उहाँहरूको त्यत्रो विरोध गर्यो अहिले उहाँहरूसँग उहाँहरूले त्यसैसँग सहकार्य गर्नुभएछ।
आज सरकारको काम, क्रियाकलाप र अभिव्यक्ति फ्लेक्सिबल भएको पाउनुहुन्छ?
हिजोको भन्दा निश्चित रूपमा एकदम के भन्छु भने प्रधान ओलीजी जुन बेला प्रचण्डजीसँग सरकारमा हुनुहुन्थ्यो त्यो बेलामा व्यक्तिगत कुरा गर्दाखेरि पनि उहाँको अभिव्यक्ति र सबै कुरो तयार भएर पनि सिग्नेचरको लागि रोक्ने जुन उहाँको कुरा थियो र उहाँका विभिन्न अभिव्यक्ति, म धेरै त्यसमा जान चाहन्न, विभिन्न अभिव्यक्तिहरू जुन थियो त्यसमा परिवर्तन आएको कुरा त जनताले नै महसुस गरिरहेछन्।
फ्लेक्सिबल। अब तपाईँहरूले कुर्ने चाहिँ कति दिन, कति समय, कति महिना, कति वर्ष हो त?
होइन, हामी कुर्ने होइन, हामी निरन्तर उहाँहरूसँग संवाद गरेर यसमा स्पष्ट सरकारसँग स्पष्ट हामीले के भनेका छौँ भने कति दिनमा तपाईँहरूले जुन भाषा प्रयोग गर्नुभयो नि, हामीले पनि कति समयभित्र तपाईँले उहाँले विभिन्न कुरालाई भन्नुभएको छ,
ए भनेको मैले जसरी प्रश्न गरेँ तपाईँले पनि त्यसै गरेर गरिराख्नु भएको छ सरकार।
होइन प्रश्न गरे होइन, उहाँहरूले भनेकै उहाँहरूलाई हामीले भनेपछि उहाँहरूले केही कुराहरूमा समय लाग्छ, केही कुरा हामीले तत्काल अगाडि बढाउन सक्छौँ भन्ने कुरा उहाँहरूले प्रस्तुत गर्नुभएको छ। अब यो सार्वजनिक रूपमा त्यो कुरो नटुङ्गिकन यहाँ भन्न मिल्दैन, तर होइन अलिकति भने त्यही हो।
अलिकति त भन्नुहोस्।
मैले हाम्रो जुन समग्र त 5-6 वटा कुरा छ नि संशोधनको कुरामा
मतलब संविधान संशोधनको मुद्दा अब संसद प्रवेश गर्छ
केही कुरा हामीले तत्काल यसको समाधानको बाटो खोज्छौँ, केही कुरा संशोधनभित्रैको
नै? केही कुरा भनेको नै, केही कुरा भनेको केही जेलमा परेकालाई छाडिदिने अपराध।
होइन होइन त्यो संशोधन होइन नि, संशोधन 4-5 वटा कुरामा छ मुद्दा, त्यसमा सर्टेन कुराहरू हामीले
यसमा मैले यति मात्रै जान्न खोजेको, संशोधनको मुद्दा अब छिटै संसदमा प्रवेश गर्दैछ कि के छ?
संसदमा प्रवेश नगरे पनि हामीसँगको पहिला संसदमा प्रवेश गर्नभन्दा अगाडि त हाम्रो र सरकारको सहमति हुनु पर्यो नि भाषामा। संसदमा त पहिला पनि प्रवेश गरे हो नि, तर हामीले पहिला मानेनौँ, पछि उहाँहरूले मान्नु भएन, पछि त संसदमा प्रवेश भएर बहुमत पाएर पनि प्राविधिक बहुमत पाएन र स्वीकृत भएन।
अहिले तपाईँहरू चाहिँ दो बाटोमा हुनुहुन्छ, सरकारले संशोधन गराइदिन्छ कि गराइदिए ठिक छ, गराइदिएन भनेदेखि
हेर्नुहोस्, तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि दुईटा बाटो मात्रै छ।
यो संविधान संशोधन हुनलाई यो सरकारको समर्थन नभइकन संशोधन हुन सक्दैन। यो संसदभित्र उहाँहरूकै संशोधन समर्थन चाहिन्छ। त के सरकारले समर्थन दिनु पर्यो, अगाडि बढ्नु पर्यो संशोधनको मुद्दामा, होइन भने हामी फेरि जनताको बिचमा संशोधनको लागि दबाव दिन फेरि हामी जनताको बिचमा जानु। तेस्रो बाटो त छँदै छैन, दुईटा बाटो छ, कि संशोधन कि सडक, कि सदन कि सडक, त्यही बाटो छ।
दुईटा मात्रै रह्यो, कि संशोधन कि आन्दोलन कि सडक।
हामीले मैले अघि नै भने जुन किसिमले जनताले जनमत दिया छ,
यो दुईटा मध्ये नजिकको सम्भावना कुन, सदन कि सडक?
अहिलेसम्म हामीले संशोधनलाई नै विश्वास गरेका छौँ, नजिकको सदनलाई नै विश्वास गरेका छौँ।
सदनलाई नै विश्वास गर र
निश्चित रूपमा अहिलेसम्म हाम्रो विश्वास सदन नै छ र हामीलाई बाध्य नपारियोस् दोस्रो विकल्पको लागि पनि हामीले भनिरहेछौँ।
यो चेतावनी कि गुनासो यो चाहिँ?
हामीले होइन, चेतावनी र गुनासो भन्दा पनि सुझाव हो, यो सुझाव हो सरकारलाई, न चेतावनी हो न गुनासो। चेतावनी दिने बेला चेतावनी दिनु पर्यो भने सडकमा गएर भनौँला, हेर्नुहोस् यो यस्ता 2/3 सरकार, 3/4 सरकार, यो सुझाव हो, यो सुझाव
दुई तिहाईको सरकारलाई सुझाव, दुई तिहाईको सरकारलाई सुझाव,
दुई तिहाईको सरकारलाई सुझाव मात्रै हो लाग्ने, त्यो लागोस् भन्ने हामीले खोज्या हो।
उसलाई चेतावनीले काम गर्दैन।
होइन, चेतावनी दिने र चेतावनी गरे, किनभने उसको पनि समर्थन चाहियो नि, यसमा समर्थन त उसको पनि चाहियो। चेतावनी दिनु पर्यो भने त्यसको लागि हामी सडकमा पुगेर गर्छौँ। अहिले त सुझाव दिने, किनभने हामी सँगै छौँ, अहिले हामी मित्रवत छौँ।
यो मित्रवत हुँदा होइन, अहिले तपाईँहरू मित्र नै हो, मित्र नै हो, तपाईँ
मित्रवत हुँदाखेरि सुझाव मात्रै लाग्छ, चेतावनी हुँदैन। मित्रवत हो, मित्र होइन, मित्र होइन।
मित्रै हो।
हामी प्रतिपक्षमा बसेका छौँ, तपाईँलाई ध्यान आकर्षण गराउँ म।
म तपाईँहरू त्यो प्राविधिक रूपमा
तपाईँले संसदभित्र हामीले वामतिर बसेका छौँ,
तपाईँहरू वामतिर बस्नु भएको हो,
वामतिर भने वाम पार्टी होइन, left of the speaker, left of side of the speaker हामी बसेका छौँ।
बुझेँ मैले, left साइडमा मैले बुझेँ तपाईँहरूले त्यसलाई प्रतिपक्ष भन्न खोजिराख्नु भएको छ।
खोजे होइन ल, हामी योभन्दा अगाडिको संविधान सुशीलजीलाई मत दिँदाखेरि पनि हामी प्रतिपक्षमा थियौँ, छोडेर आन्दोलनमा गयौँ, त्यही बस हामी एक दिन पनि सत्ता पक्षमा बसेनौँ, त्यो बेलामा बसेनौँ, प्रचण्डजीको समयमा बसेनौँ, शेरबहादुरको टाइममा बसेनौँ, हामी प्रतिपक्षमै बस्यौँ,
यत्रो मित्रवत सम्बन्ध भएको सरकारलाई, यत्रो मित्रवत सरकार, सुन्नु न, यत्रो मित्रवत सम्बन्ध भएको सरकारलाई चाहिँ तपाईँहरूले यो खाल्डो मैले बनाएको होइन भनेर प्रधानमन्त्रीले भन्दाखेरि, ठेकेदारलाई थुन्छु भन्दाखेरि, प्रधान न्यायाधीशको नियुक्तिको लागि यत्रो समय लिँदाखेरि केही सुझाव दिनु पर्दैन?
दिइरहेछौँ। हामी मित्रवत छौँ, हामी अन्धभक्त छैनौँ, हामी अन्धभक्त होइनौँ। अन्धभक्त उहाँसँग त्यो कोएलिसनमा बस्नेहरू होलान्, उहाँहरूलाई भन्न गाह्रो होला कि मन्त्रीको कुर्सी जान्छ। हामीले स्पष्ट रूपमा उहाँलाई भेट्दाखेरि हामीले अन्य पब्लिक माध्यम जस्तो अहिले तपाईँकै माध्यमबाट पनि सरकारलाई टकराव नगर्नु, समन्वय गर्नु, सुझाव गर्नुहोस् भने यो सन्देश त पुग्छ नि साँझसम्म।
यो माध्यम अब यो सन्देश त पुग्छ साँझसम्ममा। अब यो सुझाव चाहिँ तपाईँहरूले दिएको सुझावले चाहिँ काम गर्न छोड्यो, लिन चाहिँ छोड्नुभयो सरकार, प्रधानमन्त्रीले या सरकारले।
मलाई लाग्छ छोडेर हाम्रो नोक्सान हुन्छ, तर हाम्रो मात्रै नोक्सान हुन्न भन्ने कुरो सरकारले देर सबेर रियलाइज गर्छ। यो हाम्रो सुझाव उहाँहरूले मान्नु भएन भने हामीले यो देशमा टकराव नहोस् भन्ने चाहँदा चाहँदै पनि यो सरकारले टकराव नै खोज्यो, फेरि हामीलाई सडकमा पठाए। काङ्ग्रेसले त हामी सडकमा जान्छौँ भनेर घोषणा गरिसकेका छ, हामीले त घोषणा गरेका छैनौँ। हामीले अझ पनि त्यो परिस्थिति काङ्ग्रेसलाई पनि सडकमा जान नदेऊ। यदि तिमीले वास्तवमा देशको विकास गर्नु छ भने काङ्ग्रेसलाई पनि सडकमा जान नदेऊ, समेटेर कमसे कम न्यूनतम सम्मान गरेर अगाडि बढ, जान्छौँ, तर त्यो नआओस् भन्ने हाम्रो कामना छ।
यदि जाने अवस्था आयो भने हस्
जाने अवस्था भने निश्चित जान्छौँ नि।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राष्ट्रिय जनता पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।